यो चाहिँ दरौदी खोलाको पुल भयो।
साइड गरेर।
अबको यात्रा चाहिँ हाम्रो खैरेनीसम्म हुन्छ र त्यसपछि कहाँ जान्छौँ हामी त्यो पनि देखाउँछौँ। अगाडि चाहिँ गोपाल सरहरू हुनुहुन्छ, गोपाल सरको सँगै हुनुहुन्छ। मसँग चाहिँ आजै प्रण सर हुनुहुन्छ। हेलो भन्नु न। ल अब यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ र भिडियो एकदम राम्रो हुनेवाला छ। सबैजनाले भिडियो सुरु हुनुभन्दा अगाडि लाइक हानिदिनु है त। ल अजित सर पनि हामीलाई जोइन गर्छु भन्दै हुनुहुन्थ्यो, तर विशेष कामको व्यस्तताले गर्दा उहाँ चाहिँ हामीसँग आज जोइन हुन सक्नु भएन। तर केही छैन, हामी नेक्स्ट टाइम सरलाई पनि यसमा जोइन गरिहाल्छौँ फेरि नेक्स्ट भ्लगमा। रोशन सरको चाहिँ त्यो पन्जा के हो, हिजो बोर्डमा लेख्दा लेख्दा हात अलिकति दुईवटा औँला दुखिया छ भन्नुहुन्थ्यो, त्यसको उपचार गर्दै हुनुहुन्छ। आज एक दुई दिन चाहिँ रेस्ट गर्छु, घरमै बसेर थेरापी गर्दै हुनुहुन्छ भनेर हामी चाहिँ सरलाई पनि बोलाएन। अब हेमन्त सरको पनि व्यस्तताले गर्दा हामीले उहाँलाई आज सम्पर्क गरेनौँ आज चाहिँ। बाँकी साथीहरू हामीसँग कहिले हिँड्नु नै हुँदैन, अब बाँकीलाई त कन्ट्याक्ट गर्ने कुरा पनि भएन। जे पनि हामी यति नै भए पनि आज बहुत रमाइलो गर्नेवाला छौँ, ठाउँमा जाँदैछौँ। खैरेनी चाहिँ पुग्छौँ हामी, त्यसपछि हामी जलबिरे जान्छौँ या ऐना पार्क जान्छौँ, त्यो चाहिँ हाम्रो फाइनल हुन्छ चाँडै नै। कस्तो लाग्दैछ तपाईँलाई आज मेरो बाइकमा बसेर?
गर्मी गर्मी भइरह।
कहाँ हुन्छ यस्तो शीतल छ, कहाँ गर्मी हुने?
उल्का गर्ने।
नेपालको विशेषता भनेकै पारी एकदम राम्रो हरियाली डाँडाकाँडा देख्न सक्छौँ अनि धेरै रमाइलो देख्छौँ। यो रोड पनि एकदम धेरै सुनसान भए पनि एकदम रमाइलो छ यो रोड चाहिँ। हामी एक्लै हिँड्दा चाहिँ धेरै रमाउन सक्छौँ यो रोडमा। र गेटपछि जुन यो खोला भयो, अब हामीले यो खोलाबाट चाहिँ हामी अब खैरेनी अर्थात् तनहुँ जिल्ला प्रवेश गर्दैछौँ। यो चाहिँ यो के खोला हो? दरौदी होइन भने दरौदी खोला होइन यो? यो चाहिँ दरौदी खोलाको पुल भइहाल्यो। उताको दरौदी है, यताको चेपे है, अनि यताको चेपे ए मर्स्याङ्दी, दरौदी र मर्स्याङ्दी। खैरेनी बजार प्रवेश गऱ्यौँ हामी। अब यहीँ फाइनल गर्छौँ हामी चाहिँ यहाँबाट कहाँ जाने भनेर। कति राम्रो त्यो खैरेनी बजारको डाँडोहरू कति राम्रो देख्यो हेर्नु न, यस्तो राम्रो देख्न सक्छौँ हामी उता माथिको डाँडो। यो चाहिँ एकदम खाल्टोमा छ क्या यो बजार, त्यही भएर त्यो अहिले चाहिँ एकदम गर्मी फिल भइरहेछ। अरू बेला त्यो शीतलमा त एकदम चिसो हुन्छ यहाँ पनि। शनिबार भएर यहाँ त्यति धेरै चहलपहल चाहिँ छैन आज चाहिँ, जति हुनुपर्ने थियो। आज चाहिँ सबैजना शनिबार भएर फ्रेस बनाउन हिँडिराखेका होलान्।
1 hour later.
त्यति बेला चाहिँ हाम्रो साथीहरूको र हाम्रो चाहिँ ऐना पार्क जाने फाइनल डिसिजन भयो। ऐना पार्क चाहिँ यहाँबाट लेफ्टतिर भइहाल्यो। अगाडि ट्राफिक मामा हुनुहुन्छ। कस्तो गर्मी छ, रोड तातेर, ओ my God. हाइवेमा चाहिँ हामीलाई बाइक ड्राइभिङ गर्न एकदम धेरै सजिलो हुन्छ, सजिलोदेखि खतरनाक पनि हुन्छ। फेरि यहाँ चाहिँ हामीले आफूलाई नै बी केयरफुल भएर हिँडाउनु पर्ने हुन्छ। यहीँ ट्राफिक पोस्टले यहाँ चेक गरिदिन्थ्यो। आज चाहिँ हामीलाई आनन्दै छ, त्यस्तो समस्या हुँदैन, किनभने समस्या भयो भने हामीसँग आज बिल बुक नै छैन, बिल बुक नलिई हिँडिरहेको छौँ। अनि गोपाल सरले आज यति धेरै बाइक उडाउनु भएको छ नि, ओहो भेट्नै गाह्रो भइरहेछ गोपाल सरलाई आज। यहाँ खैरेनी बजारबाट चाहिँ लगभग 2 देखि 3 किलोमिटर, हामीलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, तर 2 देखि 3 किलोमिटरको डिस्टेन्समा रहेको छ। मर्स्याङ्दी पारिपारिको हाइवेमा छौँ अहिले हामी चाहिँ। अब यहीँ अगाडि चाहिँ भइहाल्यो ऐना पार्क, लगभग हामी आइसक्यौँ। हो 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 हो, बाइक राख्ने ठाउँ
पार्किङ गर्ने ठाउँ छैन।
भित्तामा भित्तामा यति धेरै भिडभाड छ आज। ओहो, यहाँ चाहिँ शनिबार भएर एकदम भिडभाड छ। यो ट्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ हो भने तनहुँ जिल्ला अब खैरेनी 2 नम्बर र 3 नम्बरमा हिँड्छ यो पर्ने। यहाँ एकदम धेरै भिडभाड। बाइक हेर्नु त, बाइक हेर्नु, बाइक ऊ पारी, उहाँ पारीदेखि अगाडिसम्म बाइकहरू छ। आज चाहिँ यति धेरै भिडभाड आज शनिबारको दिन भएर पनि हो। अब हामी सबभन्दा पहिला सबै देखाउँछौँ हामी। हाम्रो सरहरू चाहिँ टिकट काट्न जाँदै हुनुहुन्छ।
कतिवटा जान्छ दुईवटा होइन?
त्यही भएर ए हुन्छ, हस् धन्यवाद। यति राम्रो गेट देख्न सक्छौँ हामी यहाँ अगाडि। होइन पोखरा पार्किङ बाइक स्कुटर यहाँ पनि राख्ने मिल्दो रहेछ है बाइकहरू अहिले त। यहाँ चाहिँ कस्टमा होइन, फ्रीमै हो। ए ल, हामीले चाहिँ उतै राख्यौँ अब आजलाई। उता छेउतिर खोला बगिरहेको छ यहाँ चाहिँ। यहाँ अलरेडी साथीहरूले भिडियो बनाएर मलाई त्यति भिडियो बनाउन जाँगर चाहिँ चलिरहेको छैन, तैपनि बनाउनु परिहाल्यो होइन पर्ने। अनि ल यो चाहिँ हाम्रो खोला माथि पुरै माथि, यहाँ धेरै पछि आए जस्तो भयो हामीलाई चाहिँ। आहा ओहो हो, कस्तो चिसो हावा छ है।
ओहो कस्तो राम्रो खोला हेर न पारी। हाम्रो गोपाल सरको सम्झीलाई फर्स्ट टाइम लिएर आउँदैछौँ, यहाँ लिएर आउन सफल भयौँ।
मान्दै मान्नु भएको थिएन, बल्ल बल्ल लिएर आएको।
यहाँ चाहिँ हात्ती पनि छ एउटा, कस्तो राम्रो हात्ती। यति राम्रो फुलहरू चाहिँ यहाँ फुल नटिप्नुहोस् भनेर देखाएको छ, छुन पनि मिल्दैन भन्ने कुरा आयो। मैले यहाँ पहिला पनि राम्रो राम्रो भिडियो, धेरै राम्रो भिडियोहरू बनाइसकेको छु, तर सेन्सर बोर्ड नै हो एक्ज्याक्ट, त्यसले गर्दा मैले कम्प्लिट भिडियो चाहिँ हाल्न पाइनँ। ओहो हेर्नु त अहिले यहाँ चाहिँ यो प्रोड्युसर यो छ नि ऐना पार्क, अहिले चाहिँ लगभग यहाँ नेपालभरि एकदम चिर परिचित रहेको छ होइन।
अनि के अरे दिमाग मात्रै चेन्ज भएर चेन्ज भइसक्यो क्या। हजुर हजुर एकदम।
बाहिरदेखि आन्तरिक पर्यटकहरू धेरैभन्दा धेरै देख्न सक्छौँ हामी। यही भनिराख्नुपर्ने कुरै होइन, किनभने यहाँ आज हामी देख्न सक्छौँ यति धेरैजना। ल है साथीहरू नडराउनु है।
तपाईँ जाने हो क्या?
ल अहिलेको चाहिँ हामी यहाँ पहिला पनि धेरैचोटि आइसक्यौँ, तर यहाँ अहिले स्काई वाक बनायो भएर हामी त्यसको लागि अनुभव लिन आइरहेको छौँ फर्स्टमा।
कहाँ लाग्छ?
डर लाग्छ र? हो। ओहो यति राम्रो यहाँ ढुङ्गै ढुङ्गा छ। उहाँ एकजना टिकटक बनाउँदै हुनुहुन्छ।
नगर्नु।
के अरे Praveen sir, Arjun sir, Praveen sir गर्ने हो नि। हेर्नु त पर माथिदेखि, ओहो हो हो है कडा छ। अहिलेको नयाँ भने चाहिँ पारी यहाँ स्काई वाक बनाएको छ, स्काई वाक नै हो नि होइन।
एकदम हो,
जाउँ त जाउँ, के भयो त नि।
जाने हो नि त।
बाटो पनि यति राम्रो बनायो अहिले चाहिँ, ए यति राम्रो बनाएको छ स्काई वाक। ओहो हेर्नु त भिडभाड। के भयो तिमी किन त्यहाँ? हँ कहाँ यहाँ हावा खाएर? ओ ल गुड, thank you. हेर्नु त पारी यहाँ मान्छे घुम्न कहाँदेखि आएको छन्, तर गीत चाहिँ सिरान्चोकको बजिरहेको छ पारी। अब चाहिँ गेमहरू खेल्दैछन्। वाउ यहाँ अहिले त होटलको पनि व्यवस्था सुरु भइसकेको छ फेरि। राम्रो भएछ त अहिले त भनेको क्या, सबै व्यवस्थित है। यो फोटो के को भन्नु मूर्ति परी सर, यो के को भन्नु थियो? यो चाहिँ हाम्रो जलपरी भइहाल्यो। ए उता पारी त्यो मूर्ति के को होला भन्नु, त्यो गणेशको, त्यहाँ पारी गणेशको मूर्ति भइहाल्यो। यहाँ मान्छेको भिडभाड चाहिँ। ल म अर्को पनि देखाउँछु। अर्को के छ भने यता सन एन्ड मदरको छ, मैले अझै राम्रो देखाउनु पऱ्यो। यहाँदेखिको सबै नेपाली देखिन्छ नि, बाहिरी टुरिस्ट भन्दा पनि आन्तरिक टुरिस्ट हामी धेरै देख्न सक्छौँ यहाँ, आन्तरिक पर्यटक।
एकदम हो सर, गर्मी छल्न आउने मान्छेहरू जस्तो
गर्मी है, आज शनिबार भएर क्या यस्तो धेरै भएको। जाऊँ माथि जाउँ, माथि जाउँ, आउने जाउँ है। ओ my God हेर्नु त यहाँ है कडा ठाउँमा आएँ। ल फाइनली म अब यहाँनिर देखाउँछु तपाईँहरूलाई भिडियो। के कस्तो राम्रो देखाएको पारी, पुरै भित्तै भित्तै यस्तो भित्तामा पिक्चरहरू पनि भइहाल्यो, अनि यो भइहाल्यो, यसै पनि छँदैछ है। धेरै राम्रो देख्यौँ हामीले। कडा है, तर खुल्लै रहेछ, डरै हुन्छ हौ बन्दा यार। अनि झुन्ड्यो भने नि कस्तो नडरेर गएको हेर्नु, त्यो मान्छे हल्लिरहेको पुरै डराएकै छैन। यहीलाई भन्छ हामी स्काई वाक, स्काई वाक गर्दैछ। हजुर यो त पुरै एडभेन्चर हो नि, हेर्नु पर्ने है। अहिले स्काई वाक चल्दैछ। ऊ डराएन, डराए अगाडिको चाहिँ डरायो अलिअलि। उहाँ पनि स्काई वाक गर्दै हुनुहुन्छ। कडा कडा। हो रोयो रोयो एकचोटि, रोयो एकचोटि, नाटक गर्यो। अब हामी हेर्नु त यहाँबाट झर्ना झरिरहेछ पारी यस्तो, हेर्नु त पछाडि पारी त्यस्तो ढुङ्गा देख्छौँ होइन, दुइटा काबु पर ढुङ्गा भइहाल्यो। अनि फेरि त्यहाँ गणेशको मूर्ति बनाएको छ के, त्यहाँ मान्छे हेर्नु कति धेरै भिडभाड छ। त्यहाँ गेम चल्दैछ हो, लुडो गेम पुरै यहाँ डी भर्दा यसरी। ए यहाँ चाहिँ बारेलाको गोलो छ है, है कडा छ त। पाथी चाहिँ पुरै स्काई वाक भइरहेछ। यहाँ तल पिकनिक पनि खाँदै हुनुहुन्छ। बारी यस्तो राम्रो देख्न सक्छौँ। अनि यो सबै विकास गर्नमा चाहिँ खैरेनी, अब खैरेनी गाउँपालिका वडा गाउँपालिका अध्यक्ष शुक्र सुमन छेत्री सरले चाहिँ यति धेरै विकास गर्नुभएको छ। उहाँलाई त्यसको लागि यति गोर्खाको नजिकै यति राम्रो पर्यटकीय क्षेत्र बनाउनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। होइन प्रवीण सर, के भन्नुहुन्छ?
एकदम धन्यवाद भन्नुपर्छ।
कसलाई रे सर?
त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले बनाउनलाई सहयोग गर्नु हो उहाँहरू सबैजना।
ल, विशेष गरी हामीले चाहिँ वडा अध्यक्षलाई नै, गाउँपालिका अध्यक्षलाई भने होइन सर। ल एकदम सरल आइदिनु भयो अर्को दाइ चाहिँ, मान्नै पर्छ है। पहराको विशेष नारा यो के भयो, स्काई वाकको विशेष नारा चाहिँ के रहेछ भने ऐना पहरा स्काई वाकको यात्रा जहाँ तपाईँको देखाएकै रहन्छ यार। ऐना पहरा स्काई वाकको यात्रा जहाँ तपाईँको प्रत्येक पाइला डरमाथिको विजय हो। आउनुहोस् एकपटक डरलाई हराउने हिम्मत गरौँ भनेर भन्ने गरी डरके आगे जिते भन्ने सन्देश स्काई वाक एकदम एडभेन्चर टाइपको छ यो चाहिँ होइन। तिमीहरू पनि जाने हो? नजाने? जाने किन? हाई हेलो बाई। ओ हाम्रो पहिलाको विद्यार्थी हुनेहरू। प्रवीण सर, सुन्नु न, सुन्नु। हेलो, तपाईँलाई यहाँ कस्तो लाग्यो भन्नु न एक दुई शब्दमा।
अनि एकदम रमाइलो छ, आउनै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ।
हो?
जाडो छल्नको लागि एकदमै राम्रो, जाडो छल्नको लागि एकदमै राम्रो।
क्या बोल रहा है भन्दा भर्खर भर्खर आउनुहुन्छ। ओहो यत्रो भिड आउनुहुन्छ दाइहरू है, कडा छ ए यहाँ त उता पारि पनि जाने होला है अब त। हजुर
जाडो छल्न
यो त झन् एक्स्ट्रा डोज दिनुभयो क्या तपाईँले। मान्छेहरू गर्मी छल्न आउँछन्, प्रवीण सर चाहिँ जाडो छल्न आउनुहुन्छ भन्ने कुरो एकदम क्लियर। फेरि एकचोटि त्यसलाई स्पष्ट पारिदिनुहोस् के हो कुरो, होइन त्यसलाई स्पष्ट पारिदिनुहोस् न सर, के हो के? सर होइन त्यो कुरो अहिले तपाईँले भन्न खोजे र भनेको कुरो कसरी गडबड भयो स्पष्ट पारिदिनुहोस्।
जाडो महिना हाल्नु न भिडियो। यस्तो हो क्या, अहिलेको गर्मी र जाडोलाई एकदम मिलाएर बुझ्नु।
बुझ्ने होइन त्यो। ल अघि यहाँ यति धेरै पार्किङ थियो भने पारिदेखि पार्किङ थियो। अब हामी हाम्रो रिटर्न हुँदैछौँ। तपाईँलाई हामीले देखाएको ऐना पार्क कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट हालिदिनु होला है त। यदि तपाईँहरू चाहिँ अब काठमाडौँ चितवनबाट गोर्खा एकदम वीर शहीद एकदम ऐतिहासिक ठाउँ जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ खैरेनी बजार गएर 1 आवर जति गाडी रोक्छ। तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यहाँ ऐना पार्कमा तपाईँहरू रोकिने, गाडी पठाइदिने, खैरेनीमा पठाइदिने गाडीले, र तपाईँहरू यहाँबाट यहाँ घुमेर र घुमेपछि खैरेनी बजार जाँदा तपाईँहरूले एकदम उपयुक्त हुन्छ। तपाईँहरू एकैचोटिमा चाहिँ दुईवटा काम गर्न सक्नुहुन्छ, ऐना पहरा घुम्न पनि सक्नुहुन्छ र गोर्खा जान पनि सक्नुहुन्छ। र तपाईँहरूलाई हाम्रो गोर्खामा welcome पनि छ, गोर्खा आउनु होला, ऐना पहरा पनि घुम्नु होला।
ये फंस गया सीएम।
ओए ओए ला पनि त रोके यार, क्या नि त?
गर्मी पनि मिल्दैछ त।
क्या त नि
फोटो छैन?
फोटो छैन नि त सर। लाइसेन्स चाहिँ मोबाइलमा देखाउने है, बिल बुक चाहिँ घरमै छोडिदिएको सर। फोटो देखाउँदा हुन्छ बिल बुकको?
बिल ओरिजिनल चाहियो।
ओहो त
लाइसेन्स चाहिँ फोटो जे भए नि हुन्छ, फोटो नागरिक एप जे भए नि हुन्छ हजुरलाई। लाइसेन्स प्राप्त व्यक्ति हजुर हो भन्ने कुरो देखाउनु पऱ्यो।
हजुर पर्ने है। हेर्नु त
तर साइड गरेर आउनु।
कहाँ के भन्नुभयो,
साइन गरेर आइसक्यो।
कहाँ गर्नु त है?
के तनाव
आज फेरि हामी कन्टेन्ट त बन्यो, तर पैसावाला कन्टेन्ट बन्ने भयो क्या, कस्तो झ्याउ भयो त्यति।
कर लिएर आउने हो 500। बिल बुक नलिकन आएको तपाईँको पनि त्यही हो,
मैले होइन,
बिल बुक लेखाएन मैले त।
नभए लिएर आउनु लाउने हो।
अँ
मेरो त अनि आएकै छैन कहाँ अनि।
ए तपाईँको त रसिद लिएर आउनु होला नि त।
फोटो ल्याएको छु नि, फोटो ल्याएको छु।
हजुर ए भइहाल्यो।
ए रसिद त मसँग छ नि। ए ल हेर्नुहोस्, ए देखाउने।
अँ
मैले फोटो ल्याएको छु।
ए हस् हस्। ट्राफिक चेकिङमा परेर लफडा भइरह, मान्नु नै भएको छैन हाम्रो आज समस्या। ए यसले काम गरेन आज। प्रवीण सर, गोपाल सर यस्तो हालतमा हुनुहुन्छ, म यस्तो हालतमा थिएँ। तनाव भयो तनाव। बाइक त्यहाँ छ हो, सर यहीँ हुनुहुन्छ हो। चेकिङमा परेपछि यस्तो तनाव।
सम्झेको कुरा काट्ने विधि
1 hour later.
एक घन्टा जति चेकिङमा राख्थ्यो होइन, लास्टमा पैसा गर्ने चाहिँ के होइन, त्यत्तिको फोकटमा हामीलाई अटेरीलाई कसले सक्ने भनेको गोपाल सर?
एकदम म चाहिँ भोलि मागिहाल्नु पर्ने भयो।
मसँग त छ क्या सर गर कडा पऱ्यो है आज।
हो। 1500को चिट काट्ने रहेछ तिनीहरूले।
अनि त्यो होइन, हामी त सबै पेपर छ नोडेरै बसेको भएर हो नि त,
अँ
न त यिनीहरूले त कहाँ जोपायो त्यसलाई त। अब यहाँ त जोगियो, यति माथि चेकिङ रहेछ नि के गर्ने,
आज त हुँदैन सर,
किन
भए पनि यही देखाउने हो। माथि त बरु लिएर आउनु लाउने हो,
अब हुँदैन होला।
भयो भने पनि लिएर आउनु लाउने हो क्या। हो त है
कस्तो गराएको त बाइक है, हाम्रो 40 लाखको बाइक अनि होइन, फोटो यहाँ।
के थाहा त है, सिसी क्यामेरा राखेको यो यहाँबाट कहाँ फेरि हेरेँ।
अब खाजा खाएर जान्छौँ होइन पर्ने है। हाम्रो चाहिँ एकदम खाजा खाने बेस्ट प्लेस जस्तो भएको छ अहिले यहाँ। हामी खाजा खाएर अनि त्यसपछि रिटर्न हुन्छौँ। र बिल
यता चाहिँ बरु अलिअलि पानी परेको रहेछ।
यता अहिले परेन, यता अलिअलि होइन, अहिले बाइक गयो, बाइक गयो। हामी फाइनली गोर्खा बजार प्रवेश गरिसक्यौँ। अलिअलि पानी पनि परिरहेछ यहाँ, पानी परेको भएर मलाई चाहिँ अहिले यो गोप्रोमा समस्या भइरहेछ। अनि अब हामी बिस्तारै भिडियो पनि इन गर्छौँ। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? आजको भिडियोको कन्क्लुजन चाहिँ के भयो भने आज हामी साथीहरू भेट भयो, यत्तिकै रमाइलो गर्नको लागि यसो घुम्न जाउँ भनेर भेट भएको गोपाल सर, म प्रवीण सर र गोपाल सरको साथी। अनि त्यसपछि घुम्दा घुम्दै खैरेनी पुग्यो, खैरेनी पुगेर उता ऐना पार्कतिर गयो, ऐना पार्क घुम्यो, अलिअलि भिडियो बनाइयो। अनि रिटर्न हुँदा चाहिँ हामीलाई के भयो भने बिल बुक थिएन नि त हामीसँग आज, सरको नि बिल बुक नभएको, मैले पनि बिल बुक नलगेको। अनि त्यहाँ चाहिँ बिल बुक के भयो भने उसले बिल बुक अठाएर नभएको भएर हामीलाई चाहिँ राख्थ्यो, लगभग 1 घन्टा जति राख्थ्यो, फाइन तिर्नुपर्छ भन्थ्यो। अब हामीले चाहिँ समस्या देखाएर त्यो पेपर थियो नि त हामीसँग, अनि त्यो समस्या देखाएर हामी चाहिँ निस्क्यौँ। अनि अब भनेको उसले हामीलाई आज धेरै धेरै झुलाइदियो ट्राफिकको, धेरै पछि ट्राफिक चेकमा परेर झुल्यो। म त पहिला पनि परेको हो, तर यस्तो समय परेको थिइनँ। यसपालि अब जे भयो अब पऱ्यो सकिहाल्यो। ट्याक्कै हामी हनुमानटारी चोकमा आइपुग्यौँ, अलिअलि पनि पानी पनि परिरहेछ। अब भिडियो हामी यहाँ इन्ड गर्छौँ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै भन्नु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि तपाईँहरू हाम्रो च्यानलमा कस्तो कस्तो भिडियो चाहनुहुन्छ त्यो भिडियोको लागि चाहिँ कमेन्ट पनि गर्नु होला। प्लिज लाइक चाहिँ गर्न नबिर्सनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु। हस्, अहिलेको लागि यति नै। जय देश, जय नेपाल, जय गोर्खा।